किचकन्डीको दर्शन गर्न पाइन्छ। गाइस, हामीलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन। दिदीको मुटु दुखिरहेको छ यहाँ। हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ वैशाख 12 गतेको दिन हामीहरू चाहिँ सामरी डाँडामा भलिबल म्याच हेर्न जान लागेको। हाम्रो चाहिँ यहाँ बागमती प्रदेशभित्र बागमती प्रदेशभरिको गेम छ, प्रदेश स्तरीय गेम आज फाइनल रहेको छ अनि हामी त्यही हेर्न जान लागेको। म छु यहाँ अगाडि हुनुहुन्छ दुईजना, अनि हामी चाहिँ यहाँ टावर डाँडा हामी चाहिँ हेल्पपोस्ट, हाम्रो हेल्पपोस्ट चाहिँ टावर डाँडा हो। हामी चाहिँ अब सामरी डाँडामा पुग्नुपर्छ, कति टाइम लाग्छ। Stay tune guys. Hello साथीहरू, हामी चाहिँ अहिले यो पोखरीको च्यान डाँडातिर आइपुग्यौँ। सामरी मुनि छ, सामरी चाहिँ ऊ त्यहाँ मुनि है, त्यो रातो घर भएको। यता हिँडेछौँ, यता अर्को एकजना, ओ छाता उडायो, छाता उडायो, किचकन्डी जस्तै देखिन्छ भाइ, कपाल यत्रो लामो अगाडि आउन। यता चाहिँ दिउँसो दिउँसो नै किचकन्डीको दर्शन गर्न पाइन्छ।
सेतै कपडा लाउनु पर्ने हो क्या आज। दिदीको यहाँ धुलो टक्क
बाटोमा हिँडेर यता चाहिँ धुलो टकटकाउँदै हामी चाहिँ अहिले पोखरीको च्यान डाँडामा आइपुगिसक्यौँ। सामरी चाहिँ यहाँ मुनि छ, यहाँ देखिरहनु भयो होला रातो घर। यता एकजना हुनुहुन्छ पुरै रातो पिरो भएर, अनि अर्को यता हुनुहुन्छ गोर्खे खुकुरी भन्दै गीत बजिरहेको छ। पुगिन्छ अब तल बिस्तारै। एकछिन हामी फोटोसुट गर्छौँ। गोर्खे खुकुरी। हामी चाहिँ अब यहाँ गुम्बाभित्र प्रवेश गर्दैछौँ। हामी चाहिँ माथि जाने, यहीँदेखि भित्र चाहिँ यस्तो रहेछ, जाउँ न। हामी चाहिँ हिँड्दैछौँ, थकाइ लाग्यो। यस्तो छ सबै, कस्तो दामी। हामी चाहिँ माथि घुमेर तल झरिसक्यौँ। यस्तो हालतमा छ अहिले मान्छेहरू। अनि ऊ यहाँ मुनि चाहिँ हो, त्यो ग्राउन्डमा चाहिँ गेम हुन लाग्छ। अहिले मान्छे आएको छैन छ। घुम्यो, आनन्द छ यहाँ। ल गाइसहरू,
गाई अब एकछिनमा भेटौँ।
कोरोनाबाट बचौँ र अरूलाई पनि बचाउँ, आफू पनि बचाउँ।
एउटा मास्क खोइ त। ओ गाई चाहिँ एउटा मास्क छैन दिदी, यो पक्रिनु त।
ल हामी अब तल ग्राउन्डतिर जान्छौँ। ग्राउन्डमा त मान्छे त आएको छैन, खोइ मान्छे त म देख्दिनँ, त्यही पनि तलतिर जान्छौँ। तिर्खा लाग्यो, एकछिन बस्छौँ, खाजा खान्छौँ।
ला मास्कै छैन रहेछ।
गाइस, हामीलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन। गेम सुरु हुन लागेको छ, यस्तो छ, मान्छेको भिड यत्तिको छ। रेड जर्सीमा चाहिँ म्यागङ गाउँपालिका छ भने उतापट्टि ब्लू जर्सीमा चाहिँ पन्चकन्या गाउँपालिका छ। 1-1 इक्वल भयो। 2।
यस्तो भइरहेछ गेम चाहिँ। आमा, दर्शक हेर्नुहोस्, दर्शक हेर्नु यता। उता म्यागङ गाउँपालिका। यो चाहिँ दोस्रो सेट हो। साइलेन्ट भएछ पुरै सबैजना। दर्शकहरू यता हुनुहुन्छ। सिम्पल बल छोडिदिनु भयो।
हामी सोची त्यतैपट्टि।
चार नम्बरको।
15, 14। अब पञ्चकन्या विनर। जित्नुको खुसियाली मनाउँदै। कुन टिमको सपोर्ट?
म्यागाङ, हामी म्यागाङको सपोर्ट। राम्रो गेम खेलाएर एकदम दामी हार्यो।
जित्न सफल चाहिँ पञ्चकन्याले जित्यो।
पञ्चकन्या गाउँपालिका त्यो पनि राम्रै टिम थियो, सबैजना राम्रो खेलाएको थियो र हामीलाई म्यागाङ जित्नुपर्ने थियो। हाम्रो भ्लग यहाँसम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद। यार बाबा
सुनेन
लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला।
दिदी के भन्नु?
दिदीको मुटु दुखिरहेको छ यहाँ। सुनिताको भ्लग छ भने लाइक सेयर अनि सब्सक्राइब, कमेन्ट, मिठो मिठो कमेन्ट गरिदिनु।
फाइनल्ली अनि म चाहिँ अहिले रुममा आइपुगेँ। गेम चाहिँ पञ्चकन्याले जित्यो अनि म्यागाङ गाउँपालिका सेकेन्ड भयो। हेऱ्यो, हेर्ने बित्तिकै फर्किहाल्यो, त्यही भएर भिडियोको इन्ड गर्न पाइनँ। यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। माया गर्दै गर्नुहोला।